नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई टेक्निकल pk.com च्यानलमा। यदि साथीहरू तपाईहरुले एन्ड्रोइड फोन चलाउनुहुन्छ भने साथीहरू तपाईहरुले हेर्नै पर्ने भिडियो लिएर आएको छु साथीहरू। किनकि साथीहरू आजको यस भिडियोमा मैले तपाईहरुलाई बताउने छु हाम्रो एन्ड्रोइड फोनलाई कसरी हामीले आफूले चाहेको भन्दा राम्रो यानि कि खुबसुरत कसरी बनाउने भन्ने बारेमा आज मैले यस भिडियोमा बताउने छु। यदि साथीहरू तपाईहरुले पनि आफ्नो मोबाइललाई चाहेको भन्दा राम्रो यानि कि खुबसुरत बनाउन चाहनुहुन्छ भने यो भिडियो तपाईहरुको लागि हो। किनकि साथीहरू आजको यस भिडियोमा मैले एउटा यस्तो एप्लिकेसनको रिभ्यू गर्नेवाला छु जुन एप्लिकेसनको सहायताले साथीहरू तपाईहरुले सजिलैसँग आफ्नो मोबाइललाई यहाँ तपाईहरुले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ, यस्तै खाले बनाउन सक्नुहुनेछ र तपाईहरुले आफ्नो साथीहरूलाई देखाउनु भयो भने तपाईहरुको साथीहरूले अवश्य नै सोध्नुहुनेछ कि तपाईहरुले यो कसरी बनाउनु भयो, मलाई पनि सिकाइदिन अवश्य नै भन्नुहुनेछ। यो मेरो ग्यारेन्टी रहेको छ साथीहरू। यदि साथीहरू तपाईहरुले पनि आफ्नो यस्तै खाले आफ्नो मोबाइलमा बनाउन चाहनुहुन्छ भने साथीहरू तपाईहरुले यो भिडियो सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुहोला साथीहरू। किनकि साथीहरू तपाईहरुले यस भिडियोलाई थोरै पनि स्किप गरेर हेर्नुभयो भने म 100% ग्यारेन्टीका साथ भन्न सक्छु कि तपाईहरुले आफ्नो मोबाइलमा यस्तो खाले बनाउन सक्नु हुँदैन र तपाईहरुले आफ्नो साथीहरूलाई छक्क पार्न सक्नुहुँदैन। र त साथीहरू भिडियोलाई ढिला नगरी सुरु गरौँ। त्यसको लागि साथीहरू तपाईहरुले देख्न सक्नुहुन्छ यो भिडियोको तलपट्टि रातो बटनमा सब्सक्राइबको बटन, यसलाई एकचोटि टच गर्नुहोला। यसलाई टच गरिसक्यो भने साथीहरू तपाईहरुले देख्न सक्नुहुन्छ यो घन्टीलाई पनि टच गर्नुहोला। यदि साथीहरू तपाईहरुले पहिले नै टच गरिराख्नु भएको छ भने तपाईहरुलाई धेरै धेरै धन्यवाद। यदि तपाईकामा रातो कलरको छ भने त्यसलाई टच गर्नु, यदि तपाईकामा कालो कलरको छ भने तपाईहरुले दोबारा टच गर्नुपर्ने छैन। यदि जो जसले टच गर्नुभएको छ तपाईहरुलाई धेरै धेरै धन्यवाद। र साथीहरू यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यो लाइकको बटनमा एकचोटि टच गर्नुहोला। यहाँ सेयरको अप्सन, यो सेयरको अप्सनमा एकचोटि टच गर्नुहोला। यसमा टच गरिसकेपछि साथीहरू तपाईहरुले देख्नुहुन्छ तपाईहरुको मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउनेछ र तपाईहरुले फेसबुक, मेसेन्जर, इन्स्टाग्राम, ट्विटर लगायत सोसल मिडियाहरूमा सेयर गर्न सक्नुहुन्छ, ताकि तपाईहरुको एक सेयरले गर्दा तपाईहरुको साथीभाइहरूले पनि जान्न सक्नुहुन्छ। सिर्फ तपाईहरुको एक सेयरले गर्दा मेसेन्जर, फेसबुक, इन्स्टाग्राम लगायत सोसल मिडियाहरूमा तपाईहरुले सेयर गर्न सक्नुहुनेछ। त्यसको लागि साथीहरू हामीलाई एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ, जुन एप्लिकेसनको सहायताले हामीले सजिलैसँग आफ्नो मोबाइललाई धेरै नै राम्रो बनाउन सक्नेछौँ। जस्तो कि तपाईँले स्क्रिनमा पनि देखिसक्नुभयो त्यस्तै खाले बनाउन सक्नुहुन्छ यो एप्लिकेसनको माध्यमबाट। र साथीहरू यो एप्लिकेसन कसरी डाउनलोड गर्ने र कहाँदेखि डाउनलोड गर्ने भन्ने बारेमा लास्टमा सिक्नेछौँ भने पहिला हामीले यसको प्रोसेसहरूको बारेमा जान्नेछौँ। र साथीहरू मैले यो एप्लिकेसनलाई ओपन गरेँ। ओपन गर्न साथ साथीहरू तपाईँहरूले देख्नु तपाईँहरूको मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउनेछ भने साथीहरू तपाईँहरूले यहाँ देख्नुहुन्छ थ्री डट, यो थ्री डटमा ट्याप गर्नुहोला। थ्री डटमा ट्याप गरिसकेपछि साथीहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ सेटिङ्समा जानुहोला, एक्सेप्ट, I accept भनेको छ। एक्सेप्टमा गइसकेपछि साथीहरू तपाईँहरूले देख्नु तपाईँहरूको मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउनुहुन्छ र साथीहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ पिक्चरहरू दिएको छ, जस्तो कि तपाईँहरूले यहाँ थुप्रै खाले फोटोहरू देख्न सक्नुहुन्छ, लाइभ वालपेपरहरू रहेका छन्। म जाँदैछु। र साथीहरू तपाईँहरूको मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउनेछ भने साथीहरू तपाईँहरूले पहिला हामीले एउटा पहिलो नम्बरलाई सेलेक्ट गरेर हेर्नेछौँ। पहिलो नम्बरलाई ट्याप गरेर ट्याप गर्नुहोला। त्यसपछि साथीहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले कुसमा लगाउन चाहनुहुन्छ, तपाईँहरूले यी दुई मध्ये एउटालाई सेलेक्ट गर्नुहोला। मैले पहिलोलाई सेलेक्ट गरेँ। पहिलोलाई सेलेक्ट गरिसकेपछि साथीहरू तपाईँहरूले देख्नुहुन्छ अपिल भनेको छ, अपिलमा ट्याप गर्नुहोला। अपिलमा ट्याप गरिसकेपछि साथीहरू तपाईँहरूले देख्नुहुन्छ हाम्रो स्क्रिनमा आइसकेको छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ हाम्रो मोबाइलमा कस्तो खाले आएको छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। यसरी हाम्रो मोबाइलमा सेट भइसकेको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ कस्तो देखिरहेको छ, तपाईँहरूलाई सक्नुहुनेछ। हाम्रो मोबाइल एकदमै राम्रो देखिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। यसरी सार्नुहोस्, तपाईँहरूको मोबाइलमा यस्तो खाले देखाइदिनेछ भने म तपाईँहरूलाई अर्को ट्राई गरेर देखाउँछु। फेरि यसलाई ओपन गरेँ। ओपन गरिसकेपछि साथीहरू म तपाईँहरूलाई पहिलो नम्बरमा देखाउन चाहेँ। यसमा ओपन गरिसकेपछि साथीहरू तपाईँहरू अब फेरि सेटिङ्समा जानुहोला। सेटिङ्समा गइसकेपछि साथीहरू तपाईँहरूले यहाँ देख्नुहुन्छ सेट लाइभ वालपेपर भनेको छ, यसमा ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि साथीहरू तपाईँहरूले यहाँ होम स्क्रिनमा राख्न चाहनुहुन्छ या लक स्क्रिनमा तपाईँहरूले ट्याप गरेर तपाईँले अपिलमा ट्याप गरिदिनु होला। अपिलमा ट्याप गरिसकेपछि साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो खालि इन्टरफेस खुलेर आइसकेको छ र तपाईँहरूले देख्न सक्नुहुनेछ हाम्रो मोबाइलमा कस्तो भएको छ। र यो देख्न साथ तपाईँहरूको साथीले अवश्य नै सोध्नेछ कि तपाईँले यो कसरी बनाउनु भयो भनेर अवश्य पनि तपाईँको साथीले सोध्नेछ। यो मेरो 100% ग्यारेन्टी रहेको छ साथीहरू। र साथीहरू देख्न सक्नुहुन्छ म तपाईँहरूलाई अर्को पनि ट्राई गरेर देखाउँछु र हामीले फर्स्ट सेकेन्ड थर्डको गरेर देखाउनेछौँ। थर्डमा ट्याप गर्नुहोला, सेट फुल भर्जिन भनेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। ओके गरिसकेपछि यो थ्री डटमा जानुहोला। थ्री डटमा गएपछि सेट लाइभ वालपेपर भनेको यसमा ट्याप गरेर तपाईँहरू अपिलमा गएर सरी यसको लागि पर्चेस गर्नु पर्दो रहेछ। यसको लागि हामीले पैसा तिर्नु पर्ने हुन्छ, त्यस कारणले हामीले यसलाई युज गर्दैनौँ। अपिलमा गरिदिनु होला।
गरिसक्यौँ साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आइसकेको छ। देख्न सक्नुहुन्छ हाम्रो मोबाइल कति राम्रो देखिरहेको छ। यसै गरेर साथीहरू तपाईँहरूले आफ्नो मोबाइललाई आफूले चाहेको भन्दा राम्रो बनाउन सक्नुहुनेछ, देख्न सक्नुहुनेछ। यही नै थियो साथीहरू आजको सानो जानकारी। र साथीहरू यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि तपाईँहरूको एक सेयरले गर्दा तपाईँहरूको साथीले पनि जान्ने मौका पाउन सक्नुहुनेछ। हामीले कसरी आफ्नो मोबाइललाई आफूले चाहेको भन्दा राम्रो बनाउन तपाईँहरूको एक सेयरले गर्दा तपाईँहरूको अर्को साथीले पनि जान्ने मौका पाउन सक्नुहुनेछ। र साथीहरू यस एप्लिकेसनको डाइरेक्ट डाउनलोड लिङ्क मैले डिस्क्रिप्सनमा उपलब्ध गराइसकेको छु भने किनकि तपाईँहरूलाई कुनै पनि समस्या नहोस् भनेर यसको डाइरेक्ट डाउनलोड लिङ्क मैले तपाईँहरूलाई डिस्क्रिप्सनमा दिइसकेको छु, त्यहाँबाट तपाईँहरूले डाइरेक्ट डाउनलोड गर्न सक्नुहुनेछ। हवस् त साथीहरू, आजलाई सानो जानकारी यति नै। अर्को भिडियो लिएर आउने बाचाका साथ आजलाई बिदा हुन चाहन्छु।